विशेष गरी यो बैठकको मुख्य उद्देश्य भनेको 18 गतेदेखि हिउँदे अधिवेशन आह्वान भएको छ। हिउँदे अधिवेशनलाई कसरी प्रभावकारी बनाउन सक्छौँ, मुख्य कुरा यो बैठकको आज मुख्य एजेन्डा चाहिँ यसैमा केन्द्रित थियो। सरकारले अध्यादेश जारी गरेको छ। अध्यादेशले आम रूपमा एउटा सकारात्मक सन्देश सम्प्रेषण गरेको छ, निजी क्षेत्रलाई उत्साही बनाएको छ। भूमिहीन सुकुम्बासीहरूले धनी पूर्जा प्राप्तिको एउटा कानुनी प्रक्रिया पनि आरम्भ भएको, आयोगहरू गठन मार्फत त्यसलाई सहजीकरण गरेको, ती लगायतको पाटोमा पनि छलफल भएर सबैको एक मन, त्यसमा कहीँ कतै पनि कुनै कन्फ्युजन पनि छैन सत्तारूढ दलहरूको बिचमा। यसलाई सबैले सकारात्मक ढङ्गबाट सबै नेताहरूले आफ्ना अभिव्यक्ति दिने क्रममा राख्नुभयो। र हाउसमा विशेष गरी सत्तापक्ष भइसकेपछि यसको आफ्नै एउटा चाहिँ संसदभित्र पनि आफ्ना दायित्व जिम्मेदारीहरू हुन्छ। संसदमा सिङ्गो सत्तापक्ष बेन्चबाट गरिने काम प्रक्रियाहरूमा एक मन एकताका साथ एकरूपताका साथ अगाडि बढ्ने, कतिपय विषयहरूमा कहीँ छलफल चलाउन पर्ने स्थिति केही रह्यो भने फेरि सरकारका सामान्य प्रधानमन्त्रीज्यूसँग, अब नेपाली काङ्ग्रेसका श्रद्धेय सभापतिजीसँग पनि अलग अलग पनि छलफल चलाउन पनि सकिने स्थिति हुन्छ। र हाउसमा प्रमुख प्रतिपक्षी लगायत विपक्षीहरूले जसरी चाहिँ गठबन्धनका शैलीबाट सरकारका काम प्रक्रियाहरूका बारेमा अवरोध सिर्जना गर्ने तरिका अवलम्बन गर्ने जे मोर्चाबन्दीको चाहिँ एउटा उद्घोष गरिरहनु भएको छ, हामीले शालीनताका साथ संसदलाई रचनात्मक र सृजनात्मक ढङ्गबाट अगाडि बढाउन, संसदलाई बढीभन्दा बढी कानुन निर्माणको र थलोको रूपमा विकास गर्नका लागि अधिकतम यसलाई चाहिँ भूमिका निर्वाह गर्ने यस हिसाबले त्यहाँ छलफल चलेको छ। मोटामोटी अरू सबै राजनीतिक पार्टीहरू जो बैठकमा सहभागी हुनुहुन्थ्यो उहाँहरूले पनि यिनै विषयहरूमा आफ्ना मतहरू राख्नुभएको छ। सारांशमा भन्दाखेरि अब 18 गतेको बैठकमा प्रधानमन्त्री सहित शीर्षस्थ नेताहरूले पनि सम्बोधन गर्नुहुनेछ। संसदको काम प्रक्रियाहरूमा सत्तारूढ दलहरू एक ठाउँमा उभिएर सशक्त ढङ्गबाट सरकारका सकारात्मक काम प्रक्रियाहरूलाई चाहिँ त्यसमा अब समर्थन जनाउँदै अझ सशक्त र बलियो बनाउँदै लैजाने कुराको आजको बैठकको निष्कर्ष भएको छ।